हेलो खै त भन न, हेलो भन न। हेलो नमस्ते सबैलाई, welcome back to my channel. के छ हजुरहरूको खबर? आयो सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो यस्तै झलझली बोलेकी भदैनीसित म ब्लग स्टार्ट गरेँ। अनि मेरो छोरी त ठुस्स परेर रिसेर बसेकी छन्। के गर्दै हुनुहुन्छ? हिजोको भ्लग हेर्नुभयो कि नै? मेरो बर्थडेको हिजो म एक्कासी सरप्राइज भएँ। अब यो सरप्राइज त एक्कासी नै हुने हो नि होइन, के थाहा दिएर हुन्छ र सरप्राइज पनि भन्ने कुरो। अनि यहाँ दाइ भाउजू आउनुभयो हिजो चाहिँ होइन। अनि दाइ भाउजू आएको मेसो पारेर अहिले चाहिँ हामी जान लाग्यो घुम्नको लागि। अब घुम्न कता जाने त्यस्तो निश्चित भइसकेको छैन। सिद्धार्थ केबल कार हो जस्तो छ। भेट्यो र चाबी लगाएँ मैले त, लगाएँ। सुत्नु आएर तपाईँ सुत्न पाउनु डिस्टर्ब भयो ल। अब हामी लाग्यौँ साथी हो घुम्न लाग्यौँ। भेट्दैन गाइजहरू। अब भाइ भाइ गए पनि भयो। गाइजहरू रेडी अवस्थामा। हेलो साथीहरू, घुम्न हो, घुम्न हो साथीहरू, घुम्न हो भनेर उहाँ खुसी भएर कस्तो छ। ल let's go guys. नानी ऊ त फेरि कस्तो दग गर्दै आइछ। let's go साथीहरू, बाई बाई गर। हामी घुम्न जाने हो। त्यहाँ मामाको पछाडि भान्जी लगाएर राख्नु। उसलाई समात्छु हो, त्यहाँ बस हो त्यहाँ। हाँस मेरो छोरी निदाउँछ कि जस्तो लाग्यो, त्यही भएर मैले एक्लै यहाँ राखिनँ। हो त्यहाँ बस ल, हो त्यहाँ अटाउँछन्, अटाउनु न। ल त बाई बाई सानो। हाँसेर अझ। ल फाइनल्ली आइयो, स्कुटीहरू पार्किङमा राखिसक्यो, सबै भेट भयो। ल कहाँ गयो? जाडो त कहाँ हुन्छ त नि। यता आऊ त छोरा, मेरो छोरी त उहाँ पुगिन् भाइ। यहाँ आऊ आऊ, अब माथि जाने नै छिटो आऊ ल, आऊ आऊ छोरो, छिटो आऊ, आउनुहोस्। रिसिएर कस्तो फुल्लिछिन् मेरो छोरी त, हेर्नु न। सिद्धार्थ केबल कार त मैले तपाईँहरूलाई पहिल्यै भिजिट गराइसकेको साथीहरू होइन, तर आज दाईहरू आएको बेलामा फेरि जाम भन्ने कुरो भयो र आइयो। यहाँको बाटो फेरि एकदम ठाडै छ, यतातिर आउने बाटो यस्तो ठाडै छ। अहिले यताबाट त अँध्यारो आउला है नानी र म चाहिँ यहाँ यतातिर टिकट काउन्टरतिर जान लाग्यो। दाईहरू उता हुनुहुन्छ भित्र। एकदम मनोरम दृश्य भनेको त भित्र छ नि त, अझ यता यता त बन्ने बाँकी छ। यसको माथि चाहिँ केही चाहिँ बनाएको छैन, माथि डाँडामा जाँदा त केही बनाएको छैन, एउटा मूर्ति मात्रै छन् बुद्धको, त्यति हो। त्यही नि यहाँ जाम त जाम भन्ने कुरो भएर मात्रै आइयाम। हेर्नु यो बाटो यस्तो ठाडै छ, तलबाट झन् यस्तो ठाडै छ, बेसरी जो कि साह्रै अति ठाडै छ। हेर्नु है अब दृश्य हेर्दै बस्नु। त्यहाँ चाहिँ पानीको छाल फालेको, यता ल यता चाहिँ सबै कमलको फुलहरू यस्तो राम्रो दामी दामी छ, त्यहाँ पनि देखाउँछु हजुरहरूलाई मैले। हजुर हामी त भित्रको मनोरम दृश्य हेर्न आयो साथीहरू, तर पनि टिकट नकाटिकन मनोरम दृश्यको लागि भित्र पसिसक्यो। अब झलललल तल फोटो खिचिन्छ, माथि त अस्तिकै गइसकेको, पैसा किन खर्च गर्ने बेकारमा होइन, बेकारमा पैसा खर्च गर्नुहुन्न है। त्यही भएर म मात्रै गइसकेको, उहाँहरू जानुभएको छैन अरे। माथि जान्छु कि जान्न मलाई थाहा छैन, गयो भने माथि देखाउँछु, गएन भने यहीँबाट छ। जति बेला नि भिडै छ। चलेको यस्तो दामी देखिन्छ नि। ओ यहाँ तिनी केटाकेटी त दौडे दौडै। ऊ त्यहाँ गएर सबै सिनाउने गरेर मजाको राम्रो खिची हुन्छ कि। ल देख्न सक्नुहुन्छ यहाँ ओल्ड घुमिरहेछ मजाको। यहाँ तलको चाहिँ राम्रो गरेर आएको यो कस्तो दामी देखिन्छ। कलर गर्दै रहेछन् यहाँ चाहिँ। ल कलर हुँदैछ। Oh my god, oh my god. ल हेर्नु है तपाईँहरू चाहिँ दृश्य हेर्दै बस्दै गर्नु, म चाहिँ खिचेर देखाउँछु। बाहिरको यो बनावट चाहिँ राम्रो छ। यो तपाईँहरूलाई मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ नि, यहाँ म हेर्नुभएको साथीहरूलाई थाहा होला, म मेरो यो दोस्रोचोटि हो भनेर। यो मेरो यहाँ पहिलोचोटि, यता दोस्रो। घाम लाएर आँखै हेर्न मिलेन। फेरि घुमेर धन्नै हराइदियो भने ए छोरी तिमी धन्नै हराइ किन है, एक्लै घुमिसिन् कि हेर्नु न। I high आऊ त एकचोटि, I high गरेर माया गरौँ खै। आहा कति राम्रो मान्छे। के गर्छौ? बनाना खाएर भ्यायो। टिकट आइसक्यो, अब निस्किनलाई माथि। केटकेटीहरू ल जाउँ। कस्तो राम्रो देखियो पछाडि त सबैको। नानीको नि सुरज दाइ, नानीको नि फुल टिकट नि हौ। साहिङको हो यिनीहरूको
100 100।
यो छिन होला। यिनी सानो टोटीको नि।
100 100।
ए तेरि 100 रुपियाँ थिएछ ठोक्यो। कस्तो ज्याप यत्रा टुन्टुलाहरूको 100 रुपियाँ हो त, 100 100 ड्याम्मै ड्याम्मै हानेछ पो त। उठाउने रहेछ। अनि त्यत्रीको फुल लागेछ ती। हामी तल फोटो नखिचेको यो किन भन्दा पछाडि ग्रुप आउँदैछ अरे, तर हामी ग्रुप आउनभन्दा पहिल्यै भित्र छिर्ने साथीहरू भनेर ल हेर्नुहोस् भित्र मैले पहिल्यै देखाएको थिएँ, कति देखाउने, पहिलाको भिडियो नि हेर्नु गर्ने होला। ड्याममै लाएर यहाँ अहिले टिकट चेकिङ हुँदैछ हाम्रो। यता यसो यता देखिन्छ राम्रो। यो पुरा लाइन मान्छेहरूलाई यस्तो यस्तो आएको सबै होइन, अहिले त लाइन केही पनि छैन, केही छैन। हाम्रो टिकट यहाँ भइसक्यो, देखाइसक्यौँ हामी। अब सिधै तर्फमा माथि भयो। यहाँ त अब आवाज केही सुनिन्न, हेर्नु मात्रै है। हाम्रो टोली अर्को बकेटमा चढ्नेवाला छ, अर्को बकेटमा, यसमा नचढ्ने। ल चढौँ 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 चढौँ। जाम जाम गुरुजी जाम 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 गुरुजी जाम जाम। अब गुरुजी चढ्यौँ हामी। उता दाइ दिदी हुनुहुन्छ, हामी यता छौँ। अघिको केटा कहाँ छ नि? दाइ, ए मेरो आँखी आउँछ क्या माथि जाँदा बित्तिकै। अब यहाँ भर्खर पर्छ है यहाँ। हो मेरा बा, ढोका त ड्याम रङै लगाइहाल्यो त म त। यस्तै हल्लाउँछ के, नडराउनु, यस्तै भटाङ भटाङ भएको छ त्यहाँ। यस्तै ठोकिन्छ। ल चल्यो गाडी चल्यो। आवाज के हो हेर्न। मिले होइन क्या पहिलेदेखि यस्तै हो। केही हुन्न यो त।
यो स्पिड रहेछ नि।
जम्मा 1.6 किलोमिटर छ। ल हेर्न। आइयो माथि आइयो, कम कपाउँदै आइयो माथि। ल जाउँ, ल जाउँ त जाउँ। अब झऱ्यौँ हामी तल। तल के के छ संरचना हेर्नलाई। पहिला म आउँदा हो यो नास्ता खाने ठाउँ थिएन यहाँ, अहिले चाहिँ यो ठाउँ गराएछ। यहाँ भित्र पनि क्याफेहरू के के खोलेछ, त्यही रहेछ नयाँ। अनि हजुरहरूलाई देखाएको थिइनँ नि मैले, ऊ बुद्धको मूर्तिमा कलर लगाइसकेछन्। मैले अहिले नजिकै गएर देखाउँछु। यो त यही नै थियो भवन त, यति नास्ता खाने ठाउँ, भित्र क्याफे, अनि त्यहाँ बुद्धको मूर्तिमा कलर लगाएछन्, त्यति चाहिँ भएछ। अझै 6 महिना लाग्छ के। बल्ल ठिक्क हुन्छ। माथि टेम्पल, भैरव टेम्पल भन्ने उता खानु, उता।
धेरै मान्छे जानुपर्छ।
उता गएर पहिला हाम्रो यात्रा अहिले अब भ्यू टावरतिर निस्क्यो। यिनी बाख्रा पाठा बाख्रा पाठा लहर्दै लहर्दै भ्यू टावरको यात्रा हाम्रो। के
कहाँ?
बयर उति सुन्तला खाँदै खाँदै माथि उकालो निस्क्यौँ। ल अब सुन्तलाको लट सुरु भयो, केरा खाइसक्यो, यसलाई दुईतिर गरायो, पछाडि फाल्ने ब्याग बोक्न नि धौ भएर यति उकालो निस्क्यो, बल्ल एक मिनट नि निस्काएन। गाइस ल धौ भइसक्यो, यिनी केटकेटीलाई धौ हुन्न ल, त मेरो छोरीलाई भइसक्यो। भ्यू टावर आउन बडा सकस पऱ्यो होइन त, उकालो निस्किन सकिएन। त्यही हो भाइ भ्यू टावर, त्यहाँबाट बुटोल देखिन्छ, त्यही नि पुरै पुरै तमाल लाएर अहिले केही देखेन, गर्मी भएर यो उकालो निस्किँदा तमालले बुटोल भन्ने त केही देखेन। माइजूलाई धौ भान्जी लिएर आयो, माइजूलाई सकस। दाइहरू त अगाडि, दाइहरू त गइसक्नुभयो क्या माथि, जब माथि चढाउँछ घाम भयो, बडा गर्मी भयो। ल बुटोलको भ्यू भन्ने केही देखेको छैन, पुरा तमाल लाग्यो। यहाँ नगरबाट देखिने बुटोल त केही देखेन, तमाल लाग्यो जस्तो देख्यो।
माथि त खासै के महिना मगर यही हो, तिम्रो गढी टोल त्यही हो ती।
यहाँको यहाँको यही फाइदा हो, घाम भएर घामले पुरा रातो देखिरहेको रहेछ।
जाम।
मेरो छोरी फेरि यस्तै ठुपुक्क बिचमा, छोरी बिचमा बसिछिन्, तमाल लाएर केही देखिन्न। यिनीको बहिनी रहेको देखेर होइन हो। ल बस बस, त्यति भएपछि हुन्छ तिमीहरूलाई। धौ भयो नानी उचाल्दा झार्दा झार्दा, त्यही भएर मामाले काँधे कुरी हालिछन्। यता हेलो भाउजू हेलो, धौ कतिको भइरहेछ? घुमाइ त क्या भव्य तरिकाले भइरह। लुसुपै हुन उ त्यहाँ शीतला घर बस्ने के पुरै यस्तो भिजे पसिनाले त मलाई त मजा आइरहेछ है। टोलीले छोपेछन्, म त यसरी लेठ्याङ लेठ्याङ मस्त कलन्दर भन्दै भिडियो बनाउँदै हिँड्थेँ म त। अनि झऱ्यो ल तल बुद्धको मूर्ति देख्न सक्नुहुन्छ कि कस्तो सानो देखेको भने, सानो देखियो तलबाट खिचेर होला। ल फोटो सेसन हुँदैछ हाम्रो, कति ठाउँ टल्किन्छ, कति ठाउँ राम्रो देखिन्छ। गर्मी भयो छोरा। युक्ता युक्ता घङ्ग्रङ घङ्ग्रङ पढ्दै छुटेर हिँड्ने छ हामी। भयो भयो भयो। एकछिनको घुमाइपछि ल हामी निस्क्यौँ, अब निस्कियो, अब लाग्यो हामी मन्दिरतिर गइयो। सुस्त सुस्त फर्क्यौँ हामी फाइनल। कस्तो राम्रो आयो नि त यताबाट, कति दामी आयो होइन यताबाट। अब सुरको दुईजना त काला ढेँडुला जस्ता। यता यो हगाडी फेरि हगेर भित्र डब्बामा बिस्कुट, डब्बामा अहिले बिस्कुट बनाइसक्यो थियो। कस्तो कान दुम्यो नि होइन, प्लेनमा चल्दा जस्तो ड्याम्मै भएर।
अघि स्पिड हाने क्या यसले।
ल केबुल कारबाट बुटोलको भ्यू सबै त कहाँ देखिन्छ र, माथिबाट पुरै तमल्ला, अहिले यहाँबाट नि सबै भयो। कति धेरै ट्रस लगाएको देखेको, रातै पुरै कस्तो राम्रो देख्यो। क्यामेराले त कति समय भेट्छ है साथी थाहा छैन, यस्तो दामी छ यो तलको भ्यू। हामी तल झरिसक्यो। ल हेर्नुहोस्, अघि जाँदा पनि देखाएको थिएँ तपाईँहरूलाई, मजाको छ कि तलको भ्यू चाहिँ एकदम दामी। धौ भयो छोरा, लाफै होइन। औ छोरा घाम भइसक्यो, घाम भइसक्यो। हतरिको लातो होला, हात बोलाऊ हाप्पै गरियो दुईचोटि यात्रा गरियो सिद्धार्थ केबल कारको। ल फाइनल्ली हामी फर्कियो, अब निस्क्यौँ यहाँबाट। अब कता कता के के गरिन्छ उतै गएर भेटौँला साथीहरू। ल जाम, बाई बाई। ल होइन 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 साथी होइन, चिसो चिसो। तलको भ्यू सक्यो, देखाइसकेँ मैले तपाईँहरूलाई। युक्त हेलो युक्ता बेबी बेबी, बाहिर नै अझै भिड रहेछ।
नानीहरू यहाँ बाटोमा आउँदा आउँदै निदाएर बिचरा भाउजूलाई कति दुःख भयो, दुइटी एउटा स्कुटीमा बसेका। अब हामी नास्ता खानलाई लाजिज पिज्जामा आयौँ। नास्ता खाएर बल्ल जानेवाला छ। मेन भनेको हामीले पिज्जा खाने हो, पिज्जा साथीहरू। पिज्जा न अँ पिज्जा खानलाई हामीलाई यहाँ बिजोग के भयो र त्यहाँ? ल जाउँ केटीहरू निदाए। चाउमिन त हान गइ जानु त। पिज्जा आइसकेछ हाम्रो पिज्जा। ल पिज्जा आइसकेछ। अब चाउमिन हानौँ पहिला, तर पिज्जा हानौँ ल।